दोहोरी गायक प्रकाश पराजुली र गायिका मिना बुढाथोकीका लागि आजको यो दिन भनेको जिन्दगीकै दोस्रो खुसीको दिन हो।
मनमनै त जीवनको त अब दोस्रो सफलता हो मेरो। गाउन त धेरै ठाउँमा गाइयो जित्यो, तर दोहोरी च्याम्पियन पछाडिको दोस्रो सफलता यो दोस्रो नै हो।
दोहोरी च्याम्पियन पहिलो खुसीको दिन भनेको यी दुवै गायक गायिकालाई दोहोरी च्याम्पियनमा प्रथम हुँदाखेरिको दिन थियो भने आज दोस्रो पटक जिन्दगीको खुसीको दिन मनाउन सफल भएका छन्।
ए राम्रै गर्यौ काम र काज त, कति खुसी भएकी हौ आज त, पिर नगर मन्जरी परान छन्जरी।
लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले सातौं म्युजिक अवार्ड वितरण गर्दै गर्दा लाइभ दोहोरी गायक अनि गायिकाको अवार्ड प्रकाश पराजुली र मिना बुढाथोकीले हात पार्न सफल भएका थिए।
म मेरो परिवार सम्झेँ, सबैलाई सम्झेँ, किनकि खुसियालीमा म सबैलाई सम्झिन्छु। सबैको मायाले गर्दाखेरि चाहिँ आज आफू खुसी हुन पाइएको छ र अरू खुसी बनाउन पाइएको छ।
यो सँगै प्रकाश पराजुली र मिना बुढाथोकीले मिडिया मार्फत सारा दर्शकहरूमाझ यो खुसियाली व्यक्त गरेका छन्।
यो सफलतालाई पनि अझै सङ्घर्षका बाटाहरू अझै बलिया सङ्घर्षको अझै बलियो धेरै सङ्घर्ष चाहिँ गर्नुपर्छ भन्ने सोचिरहेको छु। किनकि सफलता एउटा सफलता हात पर्दैमा फेरि अन्य सफलताको लागि चाहिँ अझै बढी अझै कडा रूपमा लड्नुपर्छ। त्यसैले चाहिँ यो सफलता हो।
हे अन्तर्वार्ता यतिमै रोकेर घर जाम भाइ अवार्डै बोकेर, म त तिम्रै मन्जरी परान सन्जरी।
दर्शकबिनहरू, आज यिनै दुवैजना कलाकारको यो खुसियालीको दिनकै विषयमा रहेर आज हामीहरूले केही कुराकानी गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला भन्दै अब लागौँ कुराकानीतर्फ। नमस्कार अनि धेरै धेरै स्वागत छ मिनाजी अनि प्रकाश दुवैजनालाई,
नमस्ते सबै मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरू।
नमस्ते अनि धन्यवाद छ मेरो तर्फबाट पनि।
अनि धेरैभन्दा धेरै बधाई छ विशेष गरी लोकदोहोरी अवार्ड होइन, विशेष गरी तपाईँहरू चाहिँ लाइभ दोहोरीबाट पर्नु भएको छ, त्यसका लागि चाहिँ सबैभन्दा बढी
प्रत्यक्ष हामी प्रतियोगी गायक गायिकाबाट परेको हो, नोमिनेसन परेका थियौँ। आज चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिको आयोजनामा भएको सातौँ राष्ट्रिय लोकदोहोरी अवार्ड चाहिँ आज प्रतियोगी गायक अनि गायिका विधाबाट चाहिँ हामी दुईजना मनोनित थियौँ र आज चाहिँ अवार्ड हात परेको छ। त्यसको लागि चाहिँ सम्पूर्ण दर्शकहरूको मायाले गर्दा नै
कति खुसी लाग्यो,
खुसी त लागिहाल्छ नि, अब
आज यो अवार्ड हात परेको हो। त्यसैले सम्पूर्ण दर्शकहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कति खुसी हुनुहुन्छ मिनाजी?
एकदमै खुसी, अब खुसी नै छु। आफूले गरेको मेहनतको फल पाउँदाखेरि को खुसी हुन्न र, खुसी छ म एकदमै धेरै।
यो वर्ष त मिना बुढाथोकी र विशेष गरी प्रकाश पराजुलीलाई चिट्ठै परेको कि जस्तो लागिरहेको छ, किनभने दोहोरी च्याम्पियनमा पनि फर्स्ट हुनुभएको थियो, अहिले पनि अवार्ड हात पारिसक्नु भएको छ।
माया हो, दर्शकहरूको माया लगायत हाम्रा आफ्ना आफन्त सम्पूर्ण शुभचिन्तकको मायाले गर्दा नै यस्ता सफलताहरू हात पर्छन्। त्यही माया स्वरूप नै हामीले आज अवार्ड पाएका छौँ, जसको लागि चाहिँ आयोजक टिम, जुरी, निर्णायक, दर्शकहरू, भोट गर्नुहुने दर्शकहरू लगायत सबैलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल ठिक छ मिनाजी, विशेष गरी आज चाहिँ कसलाई सम्झिनु भयो जुन यो अवार्ड हात पार्दै गर्दाखेरि, यो जुन अवार्ड हातमा लिनुभएको छ यो कति अवार्ड हो अथवा पहिलो के हो?
हजुर हजुर त भन्नु, यो सातौँ अवार्ड हो। सातौँ अवार्ड प्रकाश भाइले मैले पाउन सफल भयौँ।
सातौँ अवार्ड हो।
सम्झिँदाखेरि त अब सबैभन्दा पहिला त आफ्नो जन्मदिने बुवा आमालाई जसले पनि सम्झिन्छ, मैले पनि सम्झेँ। त्यसै गरी खासै त्यति धेरै सम्झ भन्दा पनि अब त्यहाँ गइसकेपछि त्यहाँ जाने नै छुट्टै अर्कै हुन्छ क्या, त्यहाँ सम्झिने नै हुँदैन। हजुर एकदम सबैलाई अब त्यसपछि चाहिँ सम्झिने हो सबैजनालाई।
अब सम्झिन थाल्नु भएको छ अब बिस्तारै होइन त?
हजुर बिस्तारै अब सबैजनालाई मलाई माया गर्नुहुने, भाइलाई माया गर्नुहुने। अब अहिले पनि हामीलाई यो भोटिङ सिस्टमै थियो, हामीलाई भोट गरेर जिताएर हामीलाई अवार्ड जिताइदिनु हुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो मिडिया मार्फत पनि सबैजनालाई उत्तिकै सम्झना छ, उत्तिकै सम्मान छ।
प्रकाश सरको चाहिँ कति अवार्ड हात?
अवार्ड त यस्तो हो, सबैको सातौँ अवार्ड हो कि यो।
होइन नै नै तपाईँले चाहिँ कतिवटा अवार्ड चाहिँ हात पार्नुभयो भनेको अहिलेसम्म?
ए मेरो त कतिवटा अवार्ड भन्नुभयो।
ए
अवार्डहरू भन्नाले यस्तो लोकदोहोरी अवार्डै भनेर चाहिँ पाएको त यो मैले प्रतियोगी गायकबाट पहिलोपटक हो।
पहिलोपटक।
अन्य चाहिँ विजेताका अवार्डहरू, अन्य प्रतियोगिताका अवार्डहरू चाहिँ धेरै पाइयो, तर प्रतियोगी गायक यो हो है भन्ने चाहिँ भनेर प्रमाणित गरिदिएको अवार्ड चाहिँ यो हो।
मेरो पनि यो सातौँ अवार्ड त यो संस्थाको चाहिँ सातौँ
तपाईँले पनि सातौँ भन्नुभयो,
संस्थाको सातौँ अवार्ड हो, संस्थाको
अवार्ड हो, तर मेरो पनि पहिलो अवार्ड हो यो चाहिँ।
हात पार्नुभयो चाहिँ कतिवटा अहिलेसम्म?
चाहिँ सातौँ अवार्ड हो।
पहिलो अवार्ड हो मेरो, पहिलो कहिले पनि पारेको थिएन।
पहिलोचोटि है।
हजुर पहिलो अवार्ड हो यो।
जुन त्यहाँ बस्दै गर्दाखेरि तपाईँलाई योभन्दा अगाडि पनि थाहा हुन्थ्यो कि त्यहाँ बस्दै गर्दाखेरि जब नाम आउने बेला थाहा भएको?
हजुर हुँदैन, नाम एक्कासी नाम आएपछि मात्र थाहा हुन्छ, उहाँहरूले नाम उच्चारण नगर्दासम्म थाहै हुँदैन।
नाम त त्यहाँ नभन्दासम्म त थाहा हुने कुरै भएन, त्यसरी त के अवार्ड लिएको मजा हुन्छ त नि, होइन र?
उहाँहरूले माइकबाट भनेपछि बल्ल एकैचोटि थाहा हुने, हामीलाई थाहा हुँदैन।
ए सेटिङ त हो
लोकदोहोरी अवार्डमा त्यस्तो हुँदैन।
हुँदैन।
राष्ट्रिय लोकदोहोरी अवार्ड भनेको अब सबै दर्शकहरूले पनि हेर्नु भएको छ, एउटा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले निष्पक्ष रूपमा गर्ने अवार्ड हो। त्यसैले चाहिँ हामी चाहिँ एकदम खुसी छौँ। यो यसरी अवार्ड लिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
है।
किनकि पहिल्यै थाहा भएर पहिल्यै चाहिँ अवार्ड पाउने यताउता भन्ने अन्य अवार्डहरूमा भयो भने पनि, तर यसमा चाहिँ त्यस्तो हुँदैन। किनकि हामी चाहिँ सबै नोमिनेसनमा परेको त्यसैले त यत्रो मान्छेहरू छ, कति मान्छेहरू हुनुहुन्छ हेर्नु न हलमा, हल फुल भएर।
हो
त्यसैले चाहिँ यो सबैजना चाहिँ उपस्थित हुने अवार्ड हो। हामी चाहिँ संस्थाको लागि सहभागी भएका हौँ र त्यसमा पनि अवार्ड दिएर एकदम खुसी बनाउनु भएको छ। सम्पूर्णमा हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
मिनाजी, दोहोरी च्याम्पियनमा पनि दुवैजना चाहिँ होइन विशेष गरी चाहिँ सफल गायक गायिका बन्नुभयो र चाहिँ अवार्डमा चाहिँ जब चाहिँ तपाईँहरूको जुन नोमिनेसन परेको थियो त्यसपछि चाहिँ दोहोरी च्याम्पियनमा त हामीहरूले धेरैको माया पायौँ होइन, अब चाहिँ जुन अवार्डमा चाहिँ माया कतिको पाइएला भनेर चाहिँ तपाईँ कतिको ढुक्क हुनुहुन्थ्यो अवार्डको लागि चाहिँ?
हजुर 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 हजुर। माया गर्नुहुन्छ भन्ने एक किसिमको ढुक्क त थियो। त्यत्रो ठुलो दोहोरी च्याम्पियन त जिताइदिनु भयो, अब अवार्ड पनि कस्तो नजिताउनु होला र भन्ने एउटा आशा थियो, जिताइदिनु भयो। एकदमै खुसी छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु मैले। भाइलाई सोध्नु अरू कुरा मलाई बोल्न आउँदैन, भाइलाई सोध्नु।
ल ठिक छ प्रकाश सर, अनि दोहोरी च्याम्पियनबाट पुरस्कार मिल्यो कि मिलेन? किनभने पछि पछि केही समाचारहरू आएका थिए, हल्लाखोर त थियो त,
पुरस्कार मिल्दैछ, केही मिल्यो केही मिल्दैछ, तर चेक चाहिँ हामीले हात पारेका छौँ। ट्याक्स काटेर 25% ट्याक्स काटेर 15 लाखको चेक चाहिँ हामीले हात पार्यौँ र 5 लाखको चेक चाहिँ साटियो। अरू चाहिँ जे होस् 10 लाखको चेक चाहिँ आउन बाँकी छ।
अब 10 लाख बाँकी छ।
खुसी कतिको लाग्यो अथवा के भयो?
खुसी त लागिहाल्छ नि, आफूले गरेको मेहनतको फल हो त्यो पनि। पुरस्कार भन्नु नै एउटा आफ्नो मेहनतको फल हो नि त, त्यसैले फल पाउँदाखेरि त खुसी लागिहाल्छ नि।
खुसी लाग्छ है। अनि आज चाहिँ तपाईँलाई त सोधेको छैन मैले, यो अवार्ड पाउँदै गर्दाखेरि चाहिँ कसलाई बढी मिस गर्नुभयो, सम्झिनुभयो?
मैले सबैलाई मिस गरेँ, सबैलाई मिक्स गरेँ अनि सबैलाई मिस गरेँ क्या। किनकि होइन, मैले त अब अघि त्यहाँ एकजना हाम्रो दाइको छोरा अवार्ड लिन जाँदाखेरि मैले चाहिँ परिवार सम्झेँ क्या, यसरी नै पछि मेरो छोरा नि लिएर आउन पाए हुन्थ्यो भन्ने चाहिँ त्यो सम्झेँ मैले।
अलिक बढी मिक्स गर्नुभयो कि मिस गर्नुभयो?
किनकि अहिले भर्खरै भर्खरै बाबु बनेको बेला, भर्खर 2 महिना हुन लाग्यो बाबु त।
कति महिनाको?
त्यसैले चाहिँ म मेरो परिवार सम्झेँ, सबैलाई सम्झेँ, किनकि खुसियालीमा म सबैलाई सम्झिन्छु। सबैको मायाले गर्दाखेरि चाहिँ आज आफू खुसी हुन पाइएको छ र अरू खुसी बनाउन पाइएको छ, त्यसैले चाहिँ म
मिनाजी,
हजुर
सबैलाई सम्झेँ।
दोहोरी च्याम्पियनमा भोटको लागि चाहिँ जति चाहिँ तपाईँहरू लागि पर्नुहुन्थ्यो, यो अवार्डको भोटको लागि चाहिँ कतिको लागि पर्न पर्यो?
हजुर। यसमा चाहिँ त्यति धेरै लागि परेन मैले, त्यो किनकि फेसबुकमा त्यो धेरै सेयर गर्ने, एकचोटि सेयर गरेँ, त्यसपछि यहाँ हाम्रो धेरै ठुलो अग्रज दाईहरू हुनुहुन्छ नि त, उहाँहरूको निर्णय थियो। अनि त्यसपछि दर्शकहरूको र उहाँहरूको आधी आधी थियो है, 50-50% होला सायद, त्यस्तै थियो कि।
खै के थियो त्यो चाहिँ
अनि त्यही भएर खासै गरेन। दाईहरूलाई सबै थाहा छ नि त, हामीले सङ्घर्ष 12-13 वर्ष भइसक्यो प्रतियोगितामा गाउनु लागेको, एउटा मात्रै हामीले दोहोरी च्याम्पियन मात्रै जितेको होइन, त्योभन्दा अगाडि धेरै जिते हो नि त। त्यही भएर पनि चिनिसक्नु भएको छ। अब धेरैचोटि भोट पनि कतिचोटि माग्नु, भर्खरै च्याम्पियनसिप देखा, च्याम्पियनको बेला त कति माग्यो कति माग्यो, त्यस कारण त खासै त्यति धेरै बल गरेन मैले यस बेला चाहिँ।
टिका माला लगाउनु भएको छ, साथमा अवार्ड पनि समाउनु भएको छ दुवैजनाले होइन? र चाहिँ योभन्दा अगाडि दोहोरी च्याम्पियनको भोटको लागि चाहिँ दुवैजना मिलेर माग्नु पर्थ्यो, यसपालि चाहिँ फरक फरक विधा, गायक र गायिकाको विधाबाट पर्नुभयो होइन, आफूहरूले चाहिँ छुट्टा छुट्टै भोट माग्नु पर्यो।
हजुर,
जुन भोट माग्दै गर्दाखेरि चाहिँ प्रकाश सरलाई चाहिँ कतै कतै लगाएको थिएन, हामीहरू चाहिँ दोहोरी च्याम्पियनको लागि भोट माग्दैछौँ, मिना बुढाथोकीबाट पनि केही सपोर्ट हुने हो कि भन्ने
बुझिनँ क्या, तपाईँको घुमाउरो प्रश्न।
होइन? मिना जुन दोहोरी च्याम्पियनमा मिना बुढाथोकी र तपाईँ दुवैजना भएर भोट माग्नुहुन्थ्यो, अब यो अवार्डको भोट त सिङ्गल सिङ्गल माग्नु पऱ्यो, किनभने गायक र गायिकाको विधाबाट दुईजना पर्नु भएको होइन, त्यो कारणले गर्दाखेरि भोट माग्दै गर्दाखेरि चाहिँ जुन मिनाबाट पनि केही सपोर्ट हुने हो कि भन्ने तपाईँलाई चाहिँ दोहोरी च्याम्पियन सम्झिनु भयो कि सम्झिनु भएन?
मैले सपोर्ट गर्छु कि भने भोटको लागि रे।
मिना दिदीले मलाई सपोर्ट गर्ने होइन, सपोर्ट सधैँ गरिरहनुहुन्छ नि
नै नै भोटको लागि, अहिलेको यो भोटको लागि त अलग अलग।
भोटको लागि होइन। मैले त्यसरी भोटको लागि चाहिँ, किनकि लोकदोहोरी अवार्ड चाहिँ निष्पक्ष रूपमा हेरेर दिने अवार्ड हो, निष्पक्षमा उसले गरेका कार्यहरू हेरेर दिने अवार्ड हो। किनकि हामी प्रतियोगिताकै हिसाबमा पनि लगभग लगभग 250-300 प्रतियोगिताहरू गाइयौँ। यो बिचमा पनि धेरै प्रतियोगिताहरू गाएको हिसाबले पनि आज यो अवार्ड पाइयो होला। धेरै प्रतियोगिता गाएको हिसाबले भन्दा पनि धेरै प्रतियोगिताहरूमा सफलता मिलेको हिसाबले पनि आज यो अवार्ड दिनुभयो होला भन्ने चाहिँ मैले सोचेको छु।
ओके, जस्तो कि तपाईँहरूलाई चाहिँ मेरो एउटा क्वेसन छ, तपाईँहरू चाहिँ दुवैजना चाहिँ पहिलो दोहोरी च्याम्पियन चाहिँ भइराख्दाखेरि पछिल्लो समय चाहिँ धेरै चाहिँ दोहोरीमा चाहिँ फोहोरी भयो भन्ने खालका कुराहरू पनि धेरै आइरहेका छन् र सँगै लाइभ दोहोरीमा चाहिँ अलिकति बढी छाडा भयो भन्ने भनिराख्दाखेरि तपाईँहरू दुवैजना चाहिँ एकदमै पहिलो होइन, अहिले चाहिँ एकदमै मजाले चाहिँ यसरी अवार्ड पनि पाउँदै गर्दाखेरि र पहिलो चाहिँ तपाईँहरू चाहिँ च्याम्पियन भइराख्दाखेरि यो विषयलाई चाहिँ कसरी लिनु भएको छ तपाईँहरूले?
ठिक छ, एकान्त एकान्त
यो विषय बिस्तारै चाहिँ हट्दै जाने हो, किनकि छाडा प्रवृत्तिहरू यो दोहोरीमा जति पनि छाडा प्रवृत्तिहरू छन् अब चाहिँ हट्छन्। किनकि हाम्रो अस्ति प्रशिक्षण कार्यक्रम पनि भयो प्रतिष्ठान केन्द्रमा, त्यस्तै प्रत्यक्ष दोहोरी कलाकार सङ्घको पनि स्थापना भएको छ।
भयो।
अब यिनै संस्थाहरू त्यस्तै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान त छँदैछ, सबै हामीले चाहिँ अब प्रतियोगी कलाकारहरू एकजुट भएका छौँ सबैले चाहिँ, किनकि लाइभ दोहोरी प्रत्यक्ष दोहोरी कलाकारहरू सबैजना एकजुट भइसकेपछि तिनै कलाकारहरूबाट निस्किने गल्तीहरू त हामी चाहिँ सुधार्न सकिन्छ नि त, आफैबाट सुधार गरौँ भनेर त्यो प्रक्रिया चाहिँ चलिसकेको छ। त्यसैले अब चाहिँ यो छाडा प्रवृत्तिका दोहोरीहरू सकेसम्म अन्य साथीहरूले नि गाउनुहुन्न, मैले पनि गाउँदिनँ, सबैजना चाहिँ आफैबाट चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेको छ।
तपाईँको धारणा
यसमा त दोहोरीमा विकृति हुन्छ नि होइन र, के कसरी हेर्नु भएको छ त? जस्तो जति पनि वार्निङहरू दिइराख्दा पनि होइन, उहाँहरूलाई नगाउनुहोस् भनेर भनिराख्दाखेरि पनि उहाँहरूले चाहिँ पछिल्लो समय गाइ पनि रहनु भएको छ। त्यो कुरालाई तपाईँहरू आफैले पनि निहाल्दै गर्दाखेरि कसरी हेर्नु भएको छ त मिनाजीलाई?
मिनाजीलाई पनि
मलाई त खासै यस्तो विषयमा बोल्न त आउँदैन। अब दोहोरी सुन्दाखेरि सुरुदेखि लास्टसम्म सुन्नुपर्छ। अब उहाँहरूले विषयवस्तु बनाएर गाउनुभएको हुन्छ। कुनै बेला हली र घर मालिकनीको विषयमा गाउँदाखेरि विशेषमा अब त्यो दुईवटा अर्थ लाग्ने शब्द हुन्छ, तर त्यो दुईवटा अर्थ नलाएर बुझिदिनु होला। त्यो एउटा नितान्त कृषिमय दोहोरी रहेछ भनेर बुझिदिनु होला।
अब पुरै दोहोरी हेरिदिनु होला, एक टुक्का मात्रै नहेर्नु, एक टुक्का मात्रै नहेर्नु होला।
त्यस्तो खालको हुन्छ।
सबै कुरा चाहिँ
टिकटकको भरमा गाली गर्ने, टिकटकको भरमा छाडा दोहोरी छैन भनिदिनु होला। कुनै पनि दोहोरी छाडा हुन्छ जस्तो लाग्दैन मलाई।
कुनै कुनै सन्देशमूलक गीतहरूमा पनि कहिलेकाहीँ चाहिँ त्यस्तो शब्दहरू निस्किन सक्छ, मिसाउन पर्ने हुनसक्छ, तर चाहिँ त्यसको संयोजन हेरेर, त्यसको चाहिँ गीतको प्रवृत्ति हेरेर, गीत चाहिँ कसरी गाइएको छ हेरेर मात्रै गाली गर्नु होला। गाली गर्न नि अलिकति पच्ने खालको गाली गर्नु होला होइन।
बुझेर बुझेर गाली
अब त्यस्तै हो भने त गाली गर्नै पर्छ, किनकि गाली स्वरूप पनि आफूले आशीर्वाद, गालीलाई पनि आशीर्वादको रूपमा लिनुपर्छ।
नत्र हामीले पनि गाएका कुनै कुनै गीतहरू बिचको टुक्का झिकेर राखिदिनुहुन्छ क्या। मैले त्यति बेलामा उहाँहरूले त दर्शकहरूलाई सुन्नेलाई त थाहा हुन्न नि त, टिकटकको हेर्दाखेरि त एक शब्द मात्रै हुन्छ, सिधै त्यति सुन्दाखेरि त नराम्रो रहेछ भन्ने हुन्छ नि त।
सल्लाह सुझाव चाहिँ दिनु होला सबैजनाले। मेरो फोन आयो।
त्यसकारण सबै दोहोरी हेरिदिनु होला सुरुदेखि लास्टसम्म। त्यसपछि तपाईँहरूले गाली गर्नु पर्ने दोहोरी खालको गाली गर्नु पर्ने खालको रहेछ भने गाली गरिदिनु होला, माया गर्नु पर्ने खालको रहेछ भने माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
माया गरिदिनु, त्यही भन्नुहुन्छ है। ल ठिक छ, ल ठिक छ। अब चाहिँ विशेष गरी आज अवार्ड पाउनु भएको छ, दर्शक श्रोताहरू सँगसँगै सबैलाई चाहिँ विशेष गरी सम्झना गर्दै एक घन्टा गीत गाउनु पर्ने हुन्छ। प्रकाश सर उता थोरै फोनमा व्यस्त हुनुभयो, तपाईँले सुरुवातमा चाहिँ तपाईँबाटै जाने कि?
हे अन्तर्वार्ता यतिमै रोकेर घर जाम भाइ अवार्डै बोकेर, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी।
हे राम्रै गर्यौ काम र काज त, कति खुसी भएकी हौ आज त, पिर नगर मन्जरी परान छन्जरी, पिर नगर मन्जरी परान छन्जरी, पिर नगर मन्जरी परान छन्जरी।
ल ठिक छ। मिनाजी, आज चाहिँ यो अवार्ड हात पार्दै गर्दाखेरि जीवनको चाहिँ कति ठुलो सफलता हो मेरो भनेर चाहिँ तपाईँले मनमा नै सोचिराख्नु भएको छ?
हजुर, मनमा त जीवनको त अब दोस्रो सफलता हो मेरो। गाउन त धेरै ठाउँमा गाइयो जितियो, तर दोहोरी च्याम्पियन पछाडिको दोस्रो सफलता यो, दोस्रो नै हो।
दोहोरी च्याम्पियन।
खोकी लाग्यो मलाई, फेरि बोल्ने म।
ठिक छ, ठिक छ, ठिक छ। दोस्रो सफलता है। प्रकाश सरले चाहिँ कति सोच्नु भएको छ यो सफलतालाई चाहिँ कसरी जुन मूल्याङ्कन गरिराख्नु भएको छ आफू आफूमा चाहिँ?
खोकी लाग्यो मलाई, अब धेरै
मैले भनिहालेँ नि, सफलता हरेक सफलताहरू चाहिँ अगाडि बढ्नको लागि चाहिँ एउटा मार्गनिर्देश हो। सफलताले चाहिँ अझै अगाडि बढ्न सिकाउँछ। त्यसैले चाहिँ यो सफलतालाई पनि अझै सङ्घर्षका बाटाहरू, अझै बलिया सङ्घर्षको अझै बलियो धेरै सङ्घर्ष चाहिँ गर्नुपर्छ भन्ने सोचिरहेको छु। किनकि सफलता, एउटा सफलता हात पर्दैमा फेरि अन्य सफलताको लागि चाहिँ अझै बढी, अझै कडा रूपमा लड्नुपर्छ। त्यसैले चाहिँ यो सफलता हो अनि सङ्घर्ष हो।
ल ठिक छ, दुवैजनालाई फेरि पनि अन्तिममा धेरैभन्दा धेरै बधाई दिन चाहन्छु र चाहिँ आगामी दिनमा पनि यस्तै अवार्डहरू धेरै हात पारेको हामीहरूले देख्न
हस्, thank you.
जस्तो एउटा क्वेसन चाहिँ छ तपाईँहरूलाई, जस्तो च्याम्पियन त बन्नुभयो तर तपाईँहरू दुवैजनाको चाहिँ कुनै एउटा राम्रो गीत चाहिँ बजारमा चाहिँ आउन पनि अझै पनि सकेको छैन, यसमा चाहिँ
पाइयोस्।
हो, त्यही हामीले त्यही कति बेला सोध्नुहुन्छ भनिरहेको आउँदैछ, अब गीत आउँदैछ,
दर्शकहरू धेरै प्रतीक्षामा पनि हुनुहुन्छ, के छ यो विषयमा थोरै भनिदिनुहोस् न।
त्यो गीत आउँदैछ, आएपछि तपाईँ सबैजनालाई हामीले निमन्त्रणा गरेर यसै गरी कुराकानी गर्ने हो।
निमन्त्रणा गर्छु। हुन्छ।
त्यति बेला चाहिँ टाइम छैन नभन्नु होला। अहिले हामीलाई टाइम छैन भन्दा पनि तपाईँहरूले हामीलाई समय दिनुपर्छ त्यति
तर ढिला चाहिँ किन गर्नुभयो त?
ढिला त समय परिस्थितिले ढिला बनायो नि त।
बेलामा।
अब समय पनि सहज थिएन गीत गर्न। अब गीत गर्छु भन्दै आजको भोलिमै फ्याट्ट गर्न सकिने कुरो नि भएन, लगानी गर्नुपर्छ होइन, त्यता सबैतिर सोचेर चाहिँ गर्नु पर्यो। हामी अहिले धेरै बाहिर बाहिर नै थियौँ, म पनि आफै पनि अब पारिवारिक झमेलामा अल्झिरहेको थिएँ, मिना दिदी आफ्नो कामतिर अल्झिरहनु भएको थियो, त्यो हुनाले पनि अड्केको हो। अब चाहिँ आउँछ। अब यो नयाँ वर्ष सँगसँगै
पछिल्लो समय त अब बजारमा त तपाईँहरूको त सम्बन्ध बिग्रेको कुरा पनि त कता कता सुनेको थियो नि, च्याम्पियन त
त्यो दुई चार
त्यो भन्ने चाहिँ को रहेछ?
जति पनि थिए उहाँ
यस्तो त्यो हल्ला चलाउने मिडियाले नै हो।
किनकि मिडियामा दुई चार दिन इन्टरभ्यू अलिक कम भयो भने त्यसपछि एउटालाई फोन गर्दा एउटा यता, एउटालाई अर्कोलाई फोन गर्दा अर्को उता भइदियो भने त्यसपछि मिडियाबाटै कुरो उठ्न थाल्छ।
खै हामीलाई त हामीलाई थाहा छैन अब।
हामी बिचमा त्यस्तो केही छैन।
हामीले थाहै नपाएर मेलमिलाप गरिदिनुहुन्छ, झगडा पारिदिनुहुन्छ, के हो के हो।
ए टाइटलले यिनीहरूलाई सोध्नु भएको तर केही छैन।
हस् हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
ल हस्, तपाईँहरूलाई पनि धन्यवाद छ धेरै धेरै।
ल।